पछि पछि बिस्तारै एकदम भलाद्मी पारामा कसैले घुवाघा घुघु नपारेर लाइनबद्ध रूपमा चाहिँ गाडी।
तिम्रो घर त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र? मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तिम्रो घर त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र? मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तिम्रो हाम्रो भेट भएको बेला सङ्लो पानी धमिलो मन किन, मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तिम्रो हाम्रो भेट भएको बेला सङ्लो पानी धमिलो मन किन, मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। पानी माथि चिल उड्यो भन न, मेरो माया छ छैन भन न। मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। पानी माथि चिल उड्यो भन न, मेरो माया छ छैन भन न। मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तिम्रो घर त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र? मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तिम्रो घर त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र? मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तिम्रो हाम्रो भेट भएको बेला सङ्लो पानी धमिलो मन किन, मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। पानी माथि चिल उड्यो भन न, मेरो माया छ छैन भन न। मोटर गुडाउँदै
भन्नुहोस् त, तपाईँहरूलाई लाज लाग्दैन? जहिले पनि ए गयो बिहान दाइ ग्यारेज खोलेको छ, तपाईँहरूको पिछा लाग्ने हामी होइन नि त। तपाईँहरूले हामीलाई तलब दिनु भएको छ, एउटा सङ्गठन हो, सफल गरौँ भन्ने हो के। त्यसकारण तपाईँहरू एकदम 24 घन्टा ग्यारेज हामी ठिक छ, अरू दिन त बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म खटेका हुन्छ हो। तपाईँले एक दिन ऊ पनि टाइम दिन सक्नुहुन्न? ल कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त? एकदम शनिबार खोल्ने छैन, खोल्नुहोस्, केही छैन। मैले बन्द गराएर मैले केही पाउनेवाला छैन हो। मैले जिन्दगीमा ग्यारेज शनिबार खोले पनि छैन, खोल्दा पनि खोल्दैन। म पनि ग्यारेजकै मान्छे हो, म पनि कालो घस्दै घस्दै यहाँ आएको हो। र साथीहरूलाई एउटा के छ भने आफ्नो स्वार्थ छ कि यसले बन्द गराएर यसलाई कसले सरकारले पैसा दिन्छ कि? मेरो मासिक दैनिक शनिबार तपाईँहरूको कम्प्लेन चेक गर्न जाँदा त मेरो दैनिक 5000को तेल सिद्धिन्छ हो। म यहाँबाट हापुरेसम्म गएँ, ल मलाई के कसले तलब दिएको छ, ल दिलीपले यति पैसा खान्छ भनेर प्रमाण गर्नुहोस्, त्यसको सजाय म भोग्दैछु। र साथीहरूले यिनी सानातिना कुरा बाटोमा गएर आफूले पर्छ भने हाल्नुहोस् के, तर आफ्नो काममा जानु त्यो अर्को दिन हाल्छ, अर्को गाडीमा चल्छ, केही हुँदैन हो, त्यही बाटोमा छोड्छ। त्यस्तो अब गएर के हुन्छ भने बाटो अगाडि घर पछाडि लुकेर एक दिन फ्रेस हुनुहोस् न, कपडा धुनुहोस्। 6 दिन हाम्रो सारा स्वास्थ्य नै गडबड भन्छ, स्वास्थ्यलाई आश छैन, तपाईँहरूलाई 100-500को मात्रै आश भयो हो, तपाईँलाई त्यो पैसै आश छ। ल जो जसलाई पुग्दैन म 500-500 दिन्छु। ल कति कमाउनुहुन्छ शनिबार भन्नुहोस् त, मसँग सम्पर्क गर्नुहोस्। 500ले तपाईँलाई पुग्छ भने पुर्याउनुहोस्। ल कसले हापुरे खोल्यो गरे, कसले रगैचा खोल्यो गरे, तल कहाँ खोल्यो गरे, ल खोलेका भाइहरूले कति कमाउनु भयो ल भन्नुहोस् त। ल खोलेका भाइहरूले कति कमाउनु भएको छ भन्नुहोस् त। ल घमण्ड तपाईँहरूले जति घमण्ड गरे पनि अन्तिम कालो घसेर जाने हो के, यति बुझ्नु होला। अब यस्तै हो भने हामीले जे गर्यौँ सबैलाई सोझो तरिकाले गरौँ। सबै एक दिन हामीले शनिबार बन्द गरेर हाम्रा ग्राहक कहीँ पनि जाँदैनन्, भोलि आउनुहुन्छ हो। भोलि बन्छ नि त भाइ। आज यहाँ त के छ भने एउटाले खोलिदिन्छ, उसको ग्राहक उहाँ जान्छ। ल सबैले बन्द गराउँथ्यो, त्यो मान्छे भोलि आउँछ के, आउँछ कि आउँदैन? ल तपाईँहरू भन्नुहोस् त हो, तपाईँ आफ्नो ग्राहक आउँछ कि नि? आइन्दा यति होइन, मैले सल्लाह कसैको लिँदैन, म सिङ्गल हिँड्छु। तपाईँहरूका सटर ताल लाउन सकेन भने म भोलि नै राइट गरिदिन्छु हो। सिङ्गल गएर तपाईँहरूका प्रत्येक चाहे हापुरे होस्, चाहे हेमन्तपुर होस्, चाहे जसपुर होस्, सिङ्गल गएर तपाईँहरूको के अरे ग्यारेजहरू बन्द गराउन सिङ्गल जान्छु। ल मलाई कुनै सपोर्टिङ पनि चाहिन्न हो। ल तपाईँहरूको उद्धारको लागि तपाईँ सबै साथीहरू सङ्गठन चाहिन्छ भनेर मात्रै म उत्रेको हो कि। तपाईँहरूले म आफ्नो स्वार्थमा उत्रेको जस्तो लाग्छ तपाईँहरूलाई? ल विचार गर्नुहोस् त। तपाईँलाई हात उठाउनुहोस्। म कसैको स्वार्थको लागि मैले कसै तपाईँहरू ल यो उठाएको पैसा यो आजको पार्टीको बारेमा सोध्नुहुन्छ भने कसै साथीहरूले भनेछन् कि मैले कुरा सुन्दैछु, यो कसैबाट आज पोहोर हामीले उठाएको पैसाले पार्टी गर्यो भन्छ। ल हाम्रो हिसाब हेर्नुहोस्, नीति सचिवजी हुन्छ, कोषाध्यक्षजी हुन्छ हो, त्यसको प्रमाणित हामी कसरी के गरेका छौँ, मैले स्वयं आफै कति खर्च गरेका छु र साथीहरूले कति सौजन्य गर्नुभएको छ अहिले भर्खरै तपाईँहरू हेर्न सक्नुहुन्छ हो। हामी त पहिलाका साथीहरूले गद्दार गरे होला नि, तर अब हाम्रो गद्दार हुँदैन कि। मान्छे चाहिँ कस्तो हुँदो रहेछ नि, नर्मल भयो नर्मल भयो दबाउन खोज्ने हो, तर हामी दब्नेवाला छैनौँ। अहिलेका नगर कमिटीका साथीहरू जति छन् नि, ल को कमी छ हेर्नुहोस् त, हाम्रो ल टोली कमिटी नगर कमिटीका सदस्यहरू अनुहार हेर्नुहोस् त। ल धर्म भाइले के अबु छ, तपाईँहरू कमिसन खाने हो, ल हाम्रो सचिवजी हुनुहुन्छ हो, कमिसन खाने जस्तो लाग्छ, ल मलाई चिन्नु भएको म कमिसन खाने हो तपाईँहरूको, ल आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूलाई राम्रो क्लास दिँदा पनि भएन, नराम्रो पनि दिँदा भएन, सिधै सटर तान्ने हो, सिधै औजार उठाइदिने हो, बल्ल थाहा हुन्छ तपाईँहरूलाई हो। यस्तो हुन्छ कि मान्छेले नेताले भन्थे जनता भेडा हो, मैले पनि बुझ्थेँ जनता नै भेडा रहेछ हो। ल आफै बुझ्नुहोस् त, एक दिन सरसफाइ गरौँ, एक दिन औजार नचलाउँ भन्दाखेरि पुरा संसार डुब्यो, सारा उनको श्री सम्पत्ति गरे जस्तो हुन्छ अरे के हो। ल शनिबार त्यही अनुसार तपाईँहरूको यो जो बोल्नुभयो नि त्यो अनुसार भयो, काम गरेको भइदिएको भए त तपाईँहरू सबैका घर बन्छ। जसले शनिबारको पसल खोलेको छ नि उसको सायद टहरो पनि छैन हो, राम्रो टहरो पनि भाडामा बस्दैछ होला त्यो टोली, किनभने उसलाई सुख शान्ति नै छैन हो, ऊ टहरो भाडामा बस्दैछ होला, उसको दिमागले बाहिर केही सोच्न सकेन हो, सोच्नै सकेन नि त के गर्नुपर्छ। एक दिन जस्तो यति सभामा आएँ, उसको आज म त 500 कमाउँथेँ, ग्यारेजमा बसेँ भन्थ्यो, ल हो आज घाटा लाग्छ, कति को कोलाई घाटा लाग्छ म भन्छु। तपाईँलाई राम्ररी सम्झाएर हुनेवाला छैन, तर म सम्झाउँदैन, बुझ्नुभयो? अनि र अब सुन्नुहोस्, हामीलाई कुनै एउटा सङ्घर्ष गर्न केही गर्न पनि लेबी चाहिन्छ हो। कति अहिले हामी 100 कतिजना थियौँ, 130 जना चाहिँ उपस्थित भएको छौँ हो। 130 जनामा जम्मा 30 जनाले मात्रै यहाँ चाहिँ लेबी उठाएको छन्। प्रत्येक ग्यारेजमा भोलि जानु परोस्, जानेलाई त्यहाँ यति जम्मा गरेन हामी जानु भने त्यसको चाहिँ खर्चसहित जोडेर पनि हामी लिनुपर्छ है। यो चाहिँ सबले सम्झिराख्नुहोस्। हामीले म्यासेज गऱ्यौँ, हामीलाई फुर्सद पनि छैन, हामी पनि ग्यारेज गर्छौँ, हामी पनि काम गर्नुपर्छ। बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म काम गर्छौँ, बुझ्नुभयो? त्यस कारण तपाईँको जति हुनुहुन्छ लेबी अनिवार्य मासिक 500 उठाउनै पर्छ हो। र तपाईँले के गर्यो कसो गर्यो प्रत्येकलाई हिसाब पनि माग्न सक्नुहुन्छ। त्यसकारण सबैले लेबी जतिले जम्मा गर्नु भएको छ नि यहाँ गरिहाल्नुहोस्, नगरिहाले भोलि आएर तुरुन्तै चाहिँ हाम्रो टिकाराम दाहाल हुनुहुन्छ, हाम्रो चाहिँ सचिवजी हुनुहुन्छ, जसरी हुन्छ जम्मा गरिहाल्नुहोस्। तर गएर ग्यारेजमा जानु पर्यो भने तपाईँहरूको बिजेत पनि हुन्छ है। हामी कति 10-11 जना नगर कमिटी सदस्यहरू छौँ, सबै जान्छौँ हामी। त्यसपछि के हुन्छ भन्ने कुरो, अब हामीसँग मान्छे चाहिन्न भने तुलसीपुरमा पनि मान्छे जन्मियो के, तर अहिले हेर्नु होला सायद तपाईँ कमै देख्नुहुन्छ, ग्यारेज खोलेको कमै देख्नुहुन्छ। त्यस कारण एउटा नियम बनाउनु पऱ्यो नि त हामीले हो। हामी सङ्गठन मात्र सङ्गठन उत्रेर देखाउँछौँ। र तपाईँहरूलाई यो हापुरेको कुरो उठिरहेको छ है, एउटा कुरो मैले बिचमा जोडेँ है, के अरे हापुरे रगैसाका साथीहरू हुनुहुन्छ हो, जम्मा कतिवटा हापुरेमा 3टा 4वटा ग्यारेज छ अरे हो, र अटेर को हुनुहुन्छ उहाँलाई कसलाई नपुगेको त्यो मान्छेको भोलि चाहिँ हामी यो सभामा अड्डेर के गर्नुपर्छ हामी गराउँछौँ फेरि है। होइन तपाईँहरू इमान्दार बन्द गर्नुहोस् हो। तपाईँलाई दिनमा कति कमाउनुहुन्छ र तपाईँलाई त्यति पुगे कमाएर पुगे पुगेन अहिलेसम्म कति वर्ष हो तपाईँले काम गर्न लाग्यो त्यो अनुसार पुगेको छैन भनेपछि आज नकमाएर तपाईँले भोकै सुत्नुहुन्न। र साथीभाइलाई त्यही सल्लाह दिन्छु, कुन कुन ग्यारेज छ भोलि कसरी कारवाही गर्नुपर्छ के गर्छ हामीसँग पनि शक्ति छ कि त्यो नियन्त्रणमा ल्याउनलाई के गर्ने। अब हामी अब मैले भने नि सबै जोडिन्छौँ, तपाईँहरू आउनु भएको छ हामीले रगैसा सबै साथीहरू होइन। र हामी त्यहाँसम्म पुग्यौँ अस्ति सबै टोली त्यहाँ पनि जाँदाखेरि हामीलाई एक्स्ट्रा खर्च पनि भयो, तर साथीभाइ छोड्नु भने त होइन त। र चाहिँ हाम्रो एरिया त नगर कमिटी त तुलसीपुर मात्रै हो। त्यसको लागि तपाईँहरू आफ्नो जो गऱ्यौँ नि शनिबार बन्द गर्नुहोस्, त्यसको कसले गर्दैन हो, तपाईँहरू गर्नुहोस्, जो आउनु भएको छ बन्द गर्नुहोस्, त्यसपछिको निर्णय हामी गरौँला है। सबै सहमत होइन हो? ल भन्नुहोस्, ल के समस्या छ? र अब हुन त सबैलाई झ्याउ लाग्यो होला, पसल बन्द गर्ने नै हो, एउटा काम गर्नै पर्छ। के गर्यो नगर के अरे हाम्रो चाहिँ सङ्घले के गर्यो त अहिले भन्ने हो, त्यो गरेर देखाउने। शनिबार जसले खोल्छ हाम्रो नियमअनुसार जरिमाना हुन्छ है। र सबैलाई चित्त नबुझ्न सक्छ। सङ्गठन भएपछि एउटा रिक्सा लिनुपर्छ, त्यसमा भोलि रिक्सा लिएर र जरिमाना शनिबार हाम्रो 2500 छ है, अनिवार्य 2500, चाहे जे सोच्नुहोस् कसरी झार्नुपर्छ। 2500 का औजार समेत उठाउने, फेरि 2500 का औजार उठाएर पनि असुल गर्ने हो, केही हुँदैन हो। जनताले चाह्यो भने एउटाको केही पनि लाग्दैन हो, केही पनि लाग्दैन के। ल अस्ति हेर्नु र एउटा कुरो नि, जति साथीहरू उपस्थित नभएको हो तपाईँहरूले चिन्नु भयो होला, वरपर को आउनु भएको छैन के तपाईँहरूले त्यो म्यासेज पठाउन सक्नुहुन्छ र जानकारी दिनु होला। र बाँकी जति हुनुहुन्छ लेबी अनिवार्य मासिक 500 मात्रै हो, एउटा ग्यारेजवालाले मात्रै साउजी ग्यारेजको साउजीले हामीले स्टाफलाई मागेको छैन, बुझ्नु हो। त्यसकारण भोलि जसरी भएको साथीहरूले यहाँ जम्मा गरिहाल्नुहोस्, नभएको साथी हाम्रो टिकाराम दाहाल वर्कसम्म गएर जम्मा गर्नुहोस्। र हाम्रो रेट लिस्ट चाहिँ कुन कुन साथीहरूले उठाउनु भएको छैन, हामीले 40,000को रेट लिस्ट छपाएका छौँ, त्यत्तिकै त्यो छपाएको होइन नि त, तपाईँको नाउँ गाउँ सहितको छ, किन उठाउनु भएको छैन तपाईँहरूलाई? र बाँकी दर्ता कोले गर्नु भएको छ गर्नु भएको छैन त्यो चाहिँ दर्ता गरिहाल्नुहोस् है। दर्ता गऱ्यो भने तपाईँ हामीलाई जतिखेर जे पनि पर्न सक्छ, त्यतिखेर समस्या समाधान गाह्रो हुनेछ।